खालि चुनाव, खालि चुनाव, खालि चुनाव। आखिर यो चुनाव के को लागि हुन लागेको हो? यदि संसदीय चुनाव हो भने त्यो चुनाव नगरौँ साथी हो। पहिला यो भिडियो हेर्नुहोस्। देख्नुभयो साथीहरू, हामीले गाउँ गाउँबाट भोट दिएर यिनीहरूले जिताएर यहाँ संसद भवनमा हाम्रो माग पुरा गर्दैन भन्दै माया छिक्नेहरू त आफ्नै भागको लागि यसरी जुध्दो रहेछन्, आफू खानको लागि मात्र यसरी जुध्दो रहेछन् माया चिक्ने खातेहरू। अनि यस्तो जुध्ने कुकुरहरूलाई त यो घर सानो भयो, संसद भवन सानो भयो, त्यही भएर जलाइयो। अब फेरि पुनर्निर्माण गर्ने, चुनाव गरेर फेरि यिनीहरूलाई यहीँ पठाउने भनेर कुरा सुन्छु। अब यिनीहरूलाई चुनावमा जिताएर यहाँ पठाउने होइन, यिनीहरूलाई त अब सिधै टुँडिखेलमा या दशरथ रङ्गशालामा लगेर जुधाउनु पर्छ। ठाउँ पनि ठुलो हुन्छ र प्रत्यक्ष प्रसारण गर्नुपर्छ, फुटबल प्रत्यक्ष प्रसारण गरे जस्तो। अनि नेपालभरिको जनता हेरेपछि खुसी हुन्छ नि कि हामीले भोट दिएको सदुपयोग यसरी हुँदो रहेछ, यो कुकुरहरूले यसरी। भिडियो हेर्नुभयो होइन त साथीहरूले? यदि हामीले चुनावमा यिनीहरू जस्तो कुकुरलाई जिताएर यसरी कुकुर जुधाई आफू आफू खानलाई जुध्ने हो भने यो चुनाव किन गराउने भने हो कि? ठ्याक्क त्यो पैसाले त फलामको सिक्री किन्ने, फलामको किला किन्ने र यिनीहरूलाई टुँडिखेल या दशरथ रङ्गशालामा लगेर किला गाड्ने अनि घाँटीमा त्यो सिक्री बान्ने कुकुर जस्तो, एकअर्कालाई नभ्याउने गरी, नभए यिनीहरूले एकअर्कालाई चिथार्न पनि सक्छन् होइन। र चारैतिरबाट क्यामेरा लाउने अनि प्रत्यक्ष प्रसारण गर्ने। कम्तीमा हामी जनताले चित्त त बुझ्छ कि हामीले जिताएको कुकुरहरूले यसरी जुध्दो रहेछन् भनेर। र साथीहरू, मेरो प्रतिक्रिया कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला र भिडियोमा एउटा मिठो कमेन्ट छोडिदिनु होला यो कुकुरहरूको बारेमा। र सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त साथीहरू। जय नेपाल।